ओहो हो, आम्मा हो, क्या दामी है, बढिया, क्या सफा देख्यो। सधैँ यस्तो होस् न है, सफा एकदम तयारी हुँदैछ यहाँ रिम्पोछे आउनुको लागि है। धेरै दिनको बादमा आज जाँदैछु। लैजाउँ भनेको यो लगेन भने फेरि सामान काचाकुचु हुन्छ त। यो एउटा यो र यो चाहिँ लैजाउँ भनेको, यो के केहरू छ अन्त यहाँ कचाकुचु हुँदैन त सामान, त्यसले गर्दा सामान कचाकुचु हुन्छ होला भनेर यो लाँदैछु। हुन त यो पनि सानो ठिकै थियो, तर अहिले त्यति सामान अट्दैन त यसमा सामान त्यति अट्दैन। यो पनि छ, यो पनि छ, तर लाने चाहिँ यो दुईवटा सजिलो हुन्छ। हेलो साथीहरू, गुड मर्निङ छ। म चाहिँ एकछिन तल बजारतिर जाँदैछु, किन भन्दा भोलि तल सिलगढी जानेको लागि है सामान के के अलिअलि किन्नुपर्छ बोधगया लानेको लागि। प्याकिङ सेकिङ पनि गरिसकेँ, म भरे देखाउँछु है त। अन्त भोलि चाहिँ जाने हो। आज भुटानदेखि ग्रुपहरू आइसकेको छ, आज तल बोर्डरमा बस्नुहुन्छ ल। अन्त भोलि चाहिँ म बस स्टेसनमा जानुपर्छ एक्सेप्ट गर्ने भुटानदेखि। सिलगढी सामान चाहिँ भुटान बस छ है, भुटानको बस छ, भुटान टु सिलगढी छ, भुटान टु कोलकाता छ है। यो के अरे बस छ डाइरेक्ट भुटान टु कलकत्ता, अन्त भुटान टु सिलगढी। आम्बो के दामी मिलेको छ यो फुलहरू, ओहो हो, आम्मा हो क्या दामी है, बढिया, क्या सफा देख्यो। सधैँ यस्तो होस् न है, सफा एकदम तयारी हुँदैछ यहाँ रिम्पोछे आउनुको लागि है। यतापट्टि फेरि यहाँ चाहिँ बनाइसकेको छैन। अन्त म चाहिँ है एकछिन तल जान्छु, अन्त प्याकिङ सेकिङ सबै गरिसकेँ। भोलि चाहिँ बिहानै जान्छु, बिहानै गएन भने चाहिँ फेरि भुटानबाट 11 बजे आइपुग्छ त, फेरि यिनीहरू थाहा हुँदैन, बस जान्दैन हो, त्यसले गर्दा साथी गर्नुपर्ने हुन्छ, त्यही छिटो छिटो अगाडि आइपुग्नुपर्छ। म बिहानै निस्किन्छु यहाँदेखि 5 बजीतिर निस्किन्छु। भयो भने चाहिँ आज बेलुकातिर निस्क्यौँ भनेको, खै बेलुकातिर निस्केर दिदीको घरमा गएर बस्छौँ भन्ने सोच्दैछु। अब हेरौँ ल, भरे के गाडी फ्री गरी जाने पाइहाल्यो भने चाहिँ के अरे यो तल सिलगढी गएर दिदीकोमा गएर बस्छौँ सोच्दैछु। हेरौँ ल भरे के हुन्छ है, नभए त भोलि बिहानै जान्छु। यहाँतिर पनि एकदम है, एकदम यहाँ सफा गरेर रङहरू लाउँदैछ, यहाँ फुलको पटहरू हेरौँ न, यहाँ कस्तो दामीले मिलाउँदैछ। लु गएको बजार, उताबाट गएको त ताला बन्द गरेको छ, किन भन्दा लामो डोलै तल गएको छ त वाङमा, त्यसले गर्दा अब त्यति नै युज नै छैन होला भनेर होला है। उतापट्टि गएको त साह्रो गरेर घुमेर गएको त फर्केर आउनु पऱ्यो। आम्मा यत्रो लामो बाटोमा। लु जाँदैछु म चाहिँ बजार। के अरे यहाँ त सबै रङ लगाएछ, तर राम्रो देख्दो रहेछ। आज चिसो छ, हिजोदेखि दिन बिग्रियो है। अब बोधगयातिर कस्तो छ क्या, अब चिसो छ भने त गाह्रो पर्छ काम गर्ने। म चाहिँ रत्न पुग्न आँट्यो। चिसो यहाँ नआएको कति भयो, कामले गर्दा आउनु भ्याएको थिएन। धेरै दिनको बादमा आज जाँदैछु। ल यहाँ पर्दा सिलाउने दिएको थियो, छैन यहाँ छोटो भयो, यहाँ एक फुट जस्तो छोटो भएछ, तर दामी दामी देखेँ, छोटो भएछ। खै के गर्नुपर्ने फेरि, दामी दामी देखेँ एकदम डिजाइन। छोटो भएछ, दामी दामी देख्यो गुम्बाको पर्दा, तर यो तलको छोटो भएछ, एक फुट जस्तो। के गर्ने, दामी रहेछ है, दामी चाहिँ डिजाइन हेर्नुहोस् है, डिजाइन चाहिँ दामी भयो। ल म चाहिँ भोलि जान्छु भनेर है, हिजो तल बनाएको छ, सबै तल पुऱ्याइदियो, तल पुऱ्याइदिएर है राख्यो। अन्त अब साथीले मिलाउँछ होला है, म मिलाइदिउँ भनेको त बनाएर सकेको छैन छ, त्यसले गर्दा तल पुऱ्याइराख्यो। भयो भने चाहिँ म अझै तल जाउँ भनेको, खै हेरौँ ल भरे के हुन्छ। अहिले त लन्च नै खाएको छैन, 3 बज्न आँट्यो होला, लन्च खाएको छैन है, गाह्रो छ। बिहान पनि के खाएको छैन, बिहान तल जानु पऱ्यो त बजारमा, त्यसले गर्दा बिहान नै बजार जानु पऱ्यो। साथी फेरि कता कता जान्छ होला भनेर त्यहाँ पर्दा सिलाउनु दिएको थिएँ त। मेरो सामान पनि सबै प्याकिङ गरेको सकेको छ, प्याकेट हेरौँला देखाउँला एकछिन। आज कता गयो नानीहरू, दुईचोटि हिँड्नु पऱ्यो नानीहरू नभएर। आज छुट्टी हो त, त्यसले गर्दा अलग अलग गइसकेको छ, खोइ कता गयो गयो, रुमतिर छ कि कता छ, चप्पल पनि छैन, दुईचोटि जानु पऱ्यो। हेलो गुड मर्निङ अरे गुड इभिनिङ साथीहरू, म चाहिँ भर्खर आइपुगेँ, भर्खर आएर है रुमहरू सफा गर्दै है, के गर्नु यस्तो छ, प्याकिङ सेकिङ पनि गरिसकेँ है। अन्त यो दुइटा चाहिँ लैजाउँ भनेको, यो लगेन भने फेरि सामान कचाकची हुन्छ त। यो एउटा यो र यो चाहिँ लैजाउँ भनेको, यो के केहरू छ। अन्त यहाँ कचाकुचु हुँदैन त सामान, त्यसले गर्दा सामान कचाकुचु हुन्छ होला भनेर यो लाँदैछु। हुन त यो पनि सानो ठिकै थियो, तर अहिले त्यति सामान अट्दैन त यसमा सामान त्यति अट्दैन। यो पनि छ, यो पनि छ, तर लाने चाहिँ यो दुइटा सजिलो हुन्छ। त आम्बो यहाँ भिडियोमा कस्तो देखेको छ, कत्रो ठुलो छ यो त, म जस्तो दुइटा अट्छ यो भित्र। यो लैजाउँ सोचेको थिएँ, यो दुइटा फेरि साह्रै सानो रहेछ त। यो पनि ठुलो छैन आमा, भिडियोमा कस्तो देखेर आएको छ कि, यहाँ त म अट्छ नि यो भित्र, ठुलो छ यो पनि। अन्त यो दुइटा लैजाउँ भनेको है, प्याकिङ सेकिङ गरिसक्यो। दुइटा, यो तिनवटा चाहिँ लानुपर्ने हुन्छ, यो एउटा, अन्त यो भयो है। गाह्रो छ कस्तो, यो दुइटा लैजाउँ सोचेको थियो, फेरि सामान अट्दैन त सानो भएर, कति पनि अट्दैन। यो फेरि साह्रै ठुलो हुन्छ, कत्रो छ यो। अन्त आमा, त्यसले गर्दा यो लैजाउँ भनेको। यस्तो छ, अब के गर्नु है। यहाँ भिडियो वास हुँदैछ है, यहाँ गाह्रो छ गाह्रो। सामान प्याकिङ गरिसकेँ। भोलि चाहिँ खास अझै जोडौँ सोचेको थिएँ तलतिर, अलि भएन है, यहाँ काम नतिरेर है, काम नतिरेर अब भोलि चाहिँ बिहानै जानु पऱ्यो 5 बजीतिर, 5 6 बजी, 6 7 8 9 10 6सम्म त हिँड्नै पर्छ, किन भन्दा तल अलि अगाडि पुग्नुपर्छ त। भुटानबाट साथीहरू आउँदैछ, यिनीहरूले त्यति हिन्दी भाषा त आउँदैछ, नेपाली चाहिँ नआउँदो रहेछ। त्यसले गर्दा यिनीहरू के थाहा हुँदैन कता जाने हो, के गर्ने पर्ने, बस कहाँ स्टप गर्ने हो, कहाँबाट जाने हो, के थाहा हुँदैन। त्यसले गर्दा भुटान बसमा आउँदैछ भोलि बिहानै है। भोलि बिहान कति 7 बजे बस छ जस्तो लाग्यो। भुटानदेखि 7 बजे आएर सिलगढीमा 11 बजेतिर आइपुग्छ। अन्त जामहरू भेटेन भने चाहिँ 11 बजीतिर आइपुग्छ। त्यसले गर्दा है म अगाडि पुगेर है पर्खेर बस्नुपर्ने हुन्छ। दुईजना के थाहा हुँदैन, दुईजना होइन खोइ कतिजना छ कि यिनीहरू। मेरो साथी दुईजना छ, फेरि अरू ठाउँबाट आउँछ होला कतिजना है। त्यसले गर्दा सबै अन्त भुटानबाट चाहिँ आज हिँडिसके, नेपालबाट पनि सायद आज हिँड्ने होला। अन्त हामी चाहिँ भुटानबाट जति इन्डियाबाट आउनेहरू चाहिँ भोलि सिलगढी जम्मा हुन्छ। त्यहाँदेखि चाहिँ भोलि 3 बजीतिर बस छ, 3 बजीदेखि चाहिँ रातभरि हिँड्नुपर्ने हुन्छ। अन्त त्यसले गर्दा म चाहिँ भोलि बिहानै जानुपर्ने हुन्छ, 5 र 6 भित्र चाहिँ हिँड्नै पर्छ, किन भन्दा जाम हुन्छ त। म अगाडि पुग्नु पर्ने हुन्छ। तर बस स्टेसनमा है पर्खेर चाहिँ म चाहिँ है यिनीहरूले पर्खिनुपर्छ। त्यहाँदेखि चाहिँ लगेर चाहिँ हामी कहाँबाट बसमा चढ्छ त्यहाँसम्म चाहिँ जानुपर्ने हुन्छ। त्यसले गर्दा सबै प्याकिङ सेकिङ गरिसकेँ, म चाहिँ भोलि बिहान नै हिँड्छु। अन्त लु अरू अब तल गइसकेर अन्त बाटोदेखि अलिअलि बनाउँ होला। अब राति त के बनाउँछ है, अब राति त हिँड्ने रहेछ त्यहाँबाट। राति बनाउँदा पनि 4-5 बजीतिर चाहिँ हिँड्ने रहेछ। अब रातभरि हिँड्छ है, राति त कहाँ भिडियो बनाउनु है। अन्त तल पुगेर के के हुन्छ है देखाइदिउँला हजुरहरूलाई। अन्त कन्ट्री माया गरिदिनु होला भुटानिसले। त्यही भन्दै आजको लागि चाहिँ यहीँ बिदा माग्नुपर्छ होला। सबैजनालाई बाई बाई, गुड नाइट है त। अन्त यहाँ फ्ल्याग हेर्नुहोस् है, फ्ल्याग चाहिँ लु फ्ल्याग देखाउँदै म चाहिँ भुटानको फ्ल्याग देखाउँदा चाहिँ यहीँ बिदा माग्छ है सबैजनाले। Bye bye, good night.